स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको एक वर्ष पूरा भएको छ। एक वर्षको अवधिमा जनप्रतिनिधिले कस्ता कार्य सम्पन्न गरे, आगामी आर्थिक वर्षका लागि कस्ता योजना छनौटमा परेका छन्, सबैको चासो र सरोकारको विषय रहेको छ। यही सरोकारलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले आर्थिक वर्ष 2074-75 मा आफूले सम्पन्न गरेका योजनाहरूलाई सार्वजनिक गरेको छ। त्यो पनि कार्यक्षेत्रमा गएर स्थलगत अनुगमन मार्फत। वडा कार्यालयले सम्पन्न गरेका योजना अनुगमनमा सँगै हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद नारायण सिलवाल र सांसद सीता अधिकारी, वडा सदस्यहरू, उपभोक्ता समाजका प्रतिनिधिहरू र अन्य स्थानीय। अनुगमनको सुरुवात धन्वन्तरी पार्कबाट भएको थियो। करिब 8 रोपनी क्षेत्रफलमा फैलिएको यो सार्वजनिक जग्गामा उपत्यका विकास प्राधिकरणको सहयोग लिई व्यवस्थित पार्क बनाउने योजना रहेको छ, जसका लागि वडा कार्यालय र धन्वन्तरी समाजको संयुक्त पहलमा वृक्षारोपण समेत सम्पन्न भइसकेको छ।
यो हरियाली कायम गर्ने सन्दर्भमा चाहिँ हामीले उपत्यका विकास प्राधिकरण अन्तर्गत यो हाम्रो पार्क निर्माणको लागि अगाडि बढेको छ। सायद यो आर्थिक वर्षमा यो काम हुन्छ भन्ने हामीलाई लागेको छ।
पार्कको अनुगमन पश्चात खहरे व्यवस्थापनको विषयमा अवगत गराइएको थियो, जुन खहरे पहिले ढलमा परिणत भएको थियो। खहरे सँगैको बाटोमा सडक निर्माणको कार्य भइरहेको छ। आनन्द मार्गबाट चक्रपथ जोड्ने 6 किलोमिटर लामो यो बाटोमा केन्द्रबाट सहयोग लिई करिब 3 करोड लागतमा सौर्य सडक बत्ती जडान सहितको व्यवस्थित सडक बनाइनेछ।
काठमाडौँ महानगरपालिकाको केन्द्रीय बजेट अन्तर्गत 3 करोड जस्तै 37 लाखको योजनामा हामीले यो पिच गर्न गइरहेको छौँ। यसमा 50 mm, 50 mm को अस्फाल्ट, WM, यो बेस, सब बेस र गरेर छ। यसमा सोलर बत्ती र ढलको व्यवस्था पनि हामीले यही टेन्डर अन्तर्गत गरेका छौँ।
ओडाले विभिन्न स्थानीय उपभोक्ता समितिहरूलाई सहभागी गराई सम्पन्न गरेका विकास निर्माणका गतिविधि नियाल्दै अनुगमन टोली आनन्दनगर विजय उद्यानमा पुग्यो। गोपीकृष्ण हल पारी धोबीखोला किनाराको यो जग्गा विक्रम सम्वत 2054 सालसम्म व्यक्ति विशेषले प्रयोग गर्दै आएका थिए। बाटो निर्माणका क्रममा छानबिन गर्दै जाँदा सो सार्वजनिक जग्गा भएको पाइयो। विक्रम सम्वत 2055 सालबाट आनन्दनगर टोल सुधार समितिको सक्रियतामा संरक्षण गर्दै सो 11 रोपनी क्षेत्रफल बराबरको सार्वजनिक जग्गालाई विक्रम सम्वत 2073 चैतबाट एक सुन्दर पार्कमा विकसित गरिएको छ।
जब यहाँबाट एउटा सानो बाटो माग गरियो आनन्दनगर टोल सुधार समितिले, त्यो बाटो नदिने क्रममा यो जग्गा कस्तो हो के हो भनेर खोजी गर्दै जाँदाखेरि यो सम्पूर्ण जग्गाहरू 11 रोपनी जग्गा सार्वजनिक भएको पत्ता लाग्यो। त्यसपछि आनन्दनगर टोल सुधार समितिका तात्कालिक पदाधिकारीहरूको नेतृत्वमा मुद्दा लड्दै जाँदा सर्वोच्च अदालतबाट 2059 सालमा आनन्दनगर टोल सुधार समितिले यो जग्गा संरक्षण गर्नु भनेर फैसला भयो। त्यसपछि आनन्दनगर टोल सुधार समितिकै संरक्षणमा यो जग्गा रहिरहेको थियो।
अनुगमनकै क्रममा टोली गोपीकृष्ण हल छेउ धोबीखोला किनारामा रहेको सार्वजनिक जग्गामा पुग्यो। 2 रोपनी क्षेत्रफलको यो सार्वजनिक जग्गाको 11 आना केही समय पहिले अतिक्रमणमा परेको थियो। अतिक्रमणमा परेको सार्वजनिक जग्गालाई राज्य मातहतमा ल्याएसँगै महानगरको सहयोगमा हाल त्यहाँ स्थानीय रारा संयुक्त उपभोक्ता समाजले पार्क निर्माणको कार्य सुरु गरेको छ।
यो गतिविधिलाई त यता हामीले सर्वप्रथम यो जुन एउटा भएको संरचनालाई हटाएर अहिले पार्कको रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ। जुन पार्कमा हामीलाई वडाबाट जुन 5 लाख रुपियाँ सहयोग दिनुभएको छ, अरू चाहिँ रारा समाज अन्य संस्थाबाट हामी गर्छौँ भनेर गरेका छौँ र आगामी सरकारको बजेट अनुसार निर्भर छ।
अनुगमन टोलीलाई स्थानीय उपभोक्ता समूहको साथ निरन्तर रहेको थियो, जसले गर्दा सम्पन्न र निर्माणाधीन योजनाका बारेमा स्थलगत अन्तर्क्रिया पनि जारी थियो। निर्माण सम्पन्न भएका बाटोको अनुगमन गर्दै टोली शिवप्रिय मार्ग पुग्यो, जहाँ ब्लक बिछ्याउने कार्य सम्पन्न भएको छ। सम्पूर्ण ओडा पैदल मार्फत अनुगमन गर्दै टोली काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमाना मनमोहन मार्ग पुग्यो, जहाँ अहिले पर्खाल लगाउने कार्य भइरहेको छ। यो मार्ग डाँडामा छ, जुन डाँडाले बाक्लो सहरी आबादी भित्र पनि आफूलाई हरियाली क्षेत्रको रूपमा जोगाइराखेको पाइयो। तर सोही स्थानमा निर्माणाधीन अस्पतालले डाँडाकै बीचबाट 10 फिट चौडाइको बाटो निर्माण गर्ने भनेपछि वातावरण विनाश हुन्छ कि भन्ने प्रति स्थानीय चिन्तित देखिन्थे।
हाम्रो भनाइ चाहिँ उहाँहरूलाई के छ भने सिधा तपाईँहरू पनि गर्नुहोस्, बाटो क्लियरली बनाइदिनुहोस् त वार बार।
यहाँबाट हामीले चाहिँ के प्रस्ताव राखे पनि यहाँबाट
उहाँले हामीलाई चाहिँ एग्रिमेन्ट के भन्नुभएको छ भने भद्र सहमति अनुसारले हामी तपाईँहरूले भने अनुसारले मैले 3 फिटको ठाउँमा हामी छोड्नु पऱ्यो भने दायाँ बायाँ मिलाएर 10 फिटको बाटो बनाउँछु भनेको छु उसले। अब त्यो चिजलाई त कायम गर्नु पऱ्यो।
यहाँबाट यो 3 फिटको चाहिँ नि गोरुटो बाटो छ हाम्रो, होइन?
3 फिट छ ठाउँ ठाउँमा, ठाउँमा कहीँ 6 फिट छ।
यहाँबाट ठ्याक्क माथि चाहिँ नि यो मेन बाटोमै छुन्छ।
हामीले के भने दायाँ बायाँ
तर के भने उहाँहरूले अहिले त्यसलाई चाहिँ नि अब पार्कको आफ्नै भित्र पारेर बोट बिरुवाहरू लगाइसक्नु भएको छ कि।
महानगरपालिका वडा नम्बर 4 को अनुगमन पश्चात स्थानीय निकाय स्थानीय सरकार बनेपछि विकासका गतिविधि सहज रूपमा सम्पन्न हुनुका साथै तीव्र रूपमा अघि बढेको सांसद नारायण सिलवालको निष्कर्ष थियो।
जसरी जनताहरूको माग जे छ त्योभन्दा अनावश्यक माथि केन्द्रीय स्तरका नेता अथवा कर्मचारीहरूले सिफारिस गरेका योजनाहरू बढी पर्ने र त्यो कार्यान्वयनको तहमा आइपुग्दा राम्रोसँग कार्यान्वयन हुन नसक्ने अवस्था थियो। तर अधिकार सम्पन्न स्थानीय तह अथवा सरकारको रूपमा यो आइसकेपछि चाहिँ आफै डिसिजन गरेर जनताहरूसँग प्रत्यक्ष सम्पर्क रहने तह हो नि यो त, दिनदैनिक सम्पर्क रहने तह भएकोले आफै डिसिजन गरेर काम गर्न सक्दा धेरै नै राम्रो प्रगति भएको देख्यौँ।
त्यस्तै सङ्घीय संरचनामा विकासलाई प्रभावकारी रूपमा विकेन्द्रित गर्न केन्द्रीय सरकार र स्थानीय सरकारबीच आफूहरूले समन्वयकारी भूमिका खेल्ने सांसद सीता अधिकारीले बताउनुभयो।
सङ्घीय सरकारको मानसिकता अझै पनि तल प्रदेशलाई, स्थानीय तहलाई अधिकार दिने पक्षमा छ जस्तो देखिँदैन। हामी प्रदेशले चाहिँ अब आफ्नो प्रदेशका अधिकारको लागि अझै लड्नुपर्ने स्थितिहरू आउन सक्छन् र त्यसमा चाहिँ सन्तुष्ट अझै छैन, त्यसमा लड्नुपर्ने स्थितिहरू आउन सक्छन् जस्तो मलाई लागिरहेको छ।
ओडामा सबैको सहभागिता सुनिश्चित गरी योजना छनौट गरिने साथै कानुनी प्रक्रियामा रही कार्य गरिने हुनाले लक्ष्य अनुरूप नै योजना सम्पन्न भएको ओडा अध्यक्ष मोहनबहादुर विष्टको प्रतिक्रिया थियो।
गर्ने भनेको नै स्थानीय तह हो। अब प्रदेशले र प्रतिनिधि सभाका माननीयज्यूहरूले हामीलाई निर्देश गर्ने हो, उहाँहरूको निर्देशलाई हामीले पालना गरेर काम गर्ने हो। निर्माणका काम र साना मसिना काम वडामा अथवा आफ्नो स्थानीय स्तरमा हुने आवश्यकताका कामहरू चाहिँ वडा स्तरबाटै हामीले गर्छौँ।
जनप्रतिनिधिविहीन स्थानीय तह कर्मचारी मार्फत सञ्चालित थियो। जनप्रतिनिधिको आगमनसँगै सेवा प्रवाहमा सहजता मिलेको र दुवै पक्षको समन्वयमा प्रभावकारी सेवा प्रदान गर्न सकिएको वडा सचिव गोविन्द आचार्यको अनुभव छ।
आएपछि धेरै सजिलो भएको छ। हामीले चाहिँ वडा सबै मान्छेहरूलाई चिन्दैनथ्यौँ, त्यसले गर्दाखेरि कुर्सीमै बसेर सेवा दिनलाई अलिकता अप्ठ्यारो, बुझ्न पर्ने के हो कसो हो, भोलि आफै अप्ठ्यारोमा परिन्छ कि भन्ने हुन्थ्यो भने अब अहिले उहाँहरू आउनुभएपछि चाहिँ वडाका जनताहरूलाई सबै उहाँहरूले चिन्ने कारणले गर्दाखेरि छिटो छरितो सजिलोसँग सेवा प्रवाह गर्न हामीलाई सजिलो भएको छ।
वडा कार्यालयले स्थानीय उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन गरिरहेको छ। वडा कार्यालयले जनसहभागितालाई जोड दिएको छ भने उपभोक्ता समितिले पनि वडा कार्यालय मार्फत अपेक्षा अनुसारको सेवा पाइरहेका छन्।
उपभोक्ता समितिले योभन्दा पहिले पनि जनप्रतिनिधिको चाहिँ मुख नताकिकन हामीले चाहिँ आफ्नो टोलमा सरसफाइ गर्ने, बाटो बनाउने, बत्तीमा चाहिँ बिजुलीका पोलहरूमा चाहिँ लाइट राख्ने कामहरू हामीले गर्दै आएका छौँ। र अहिले जनप्रतिनिधि आइसकेपछि पनि हाम्रो टोल सुधारलाई चाहिँ प्रशस्तै सहयोग भएको छ।
वडामा चाहिँ जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति समस्या परिरहेको थियो र अहिले तत्काल हाम्रो काम चाहिँ यो ब्ल्याक टपको जुन हाम्रो टोलको चाहिँ पिचको काम चाहिँ हामीले चाहिँ गर्न सक्यौँ, त्यसलाई नै अब एउटा सफल मानौँ।
झन्डै 2 दशकपछि निर्वाचित प्रतिनिधिको सेवा पाएका स्थानीय जनप्रतिनिधिको सेवा प्रवाहबाट सन्तुष्ट छन्। भौतिक उन्नतिसँगै वातावरणीय पक्षको समेत सुधार हुन सकोस् उनीहरूको अपेक्षा छ। वडा नम्बर 4 ले चालु आर्थिक वर्षमा खानेपानी लाइन विस्तार, ढुङ्गा छाप्ने, ब्लक बिछ्याउने लगायतका गरी 2,23,79,762 रुपैयाँ 44 पैसा लागत बराबरका 60वटा योजना सम्पन्न गरेको छ। आगामी आर्थिक वर्ष 2075-76 का लागि खानेपानी पूर्वाधार कार्यक्रम, भवन तथा सहरी विकास, सडक, ढल तथा अन्य कार्य लगायतका शीर्षकमा वडा स्तरीय सहरी पूर्वाधार विकासका लागि केन्द्रबाट 3 करोड, जनसहभागिताबाट 36,55,000 गरी 3,36,55,000 अनुमानित लागतको योजना तय गरेको छ।